साथीहरू नमस्ते, म उपस्थित भइसकेको छु नयाँ नयाँ ठाउँको भिडियो लिएर। आज गाईजात्राको भिडियो देखाउँदै छु। काठमाडौँको गाईजात्रा नेपालको सबभन्दा रङ्गीन र प्रसिद्ध गाईजात्रामा मानिन्छ। काठमाडौँको गाईजात्रा विशेष गरेर हनुमान ढोका, ठमेल, असन र इन्द्रचोक न्यू रोडमा लाग्ने गर्छ। गाईजात्रा विशेष गरी नेपालको काठमाडौँ उपत्यकाको विशेष गरेर नेवारी समुदायद्वारा मनाइने एक सांस्कृतिक पर्व हो। यस जात्राको प्रमुख उद्देश्य मरेका आफन्तहरूको आत्माको चिर शान्तिको कामना गर्दछन्। यस पर्वमा गाई अथवा गाई जस्तै सजाएको मानिसहरूलाई सहरभरि घुमाउने चलन छ। गाई हिन्दू धर्ममा पवित्र जनावर मानिन्छ र गाईले स्वर्गको बाटो देखाउँछ भन्ने विश्वास छ। यो इन्द्रचोकको दृश्य हो। गाई जात्रा भाद्र महिनाको कृष्ण पक्ष पहिलो दिन मनाइन्छ अथवा जनै पूर्णिमाको भोलिपल्ट मनाइन्छ।
इन्द्रचोक, इन्द्रचोक।
इन्द्रचोकमा पनि यति रमाइलो दृश्य भइरहेको छ। गाई वा गाईको भेष गरेर बालबालिकाहरू मरेका आफन्तको सम्झनामा सहरहरू घुमिरहेको हुन्छन्। सडकमा शोभायात्रा टोल टोलबाट निस्किन्छ र सहर घुमाउने गर्छन्। यो विशेष गरेर काठमाडौँ, ललितपुर, भक्तपुरमा गरिन्छ। गाई जात्राले धार्मिक र सामाजिक महत्त्व बोकेको छ।
सामाजिक एकता र संस्कृतिको पहिचान बलियो बनाएको छ। मरेका व्यक्तिको आत्माको शान्तिको लागि गरिन्छ। यो जात्रा कुनै पनि राजा, मन्त्री, धनी, गरिब भेदभाव हुँदैन, जो कोहीले गर्न सकिन्छ। जीवन, मृत्यु र पुनर्जन्मको चक्र सम्झेर यो पर्व मनाइने गर्दछन्। अब लाखे नाच सुरु हुँदैछ। लाखे काठमाडौँ उपत्यकाको नेवारी समुदायमा प्रसिद्ध एक सांस्कृतिक र धार्मिक पात्र हो। यो इन्द्रजात्रा र अन्य नेवारी परम्परामा देखाइने लाखे नाच मानिन्छ। लाखे भन्ने बित्तिकै सामान्यतया ठूलो दाँत, राता आँखा, डरलाग्दो अनुहार र रङ्गीन पोसाकमा देखा पर्छन्। काठमाडौँमा यो परम्परागत मल्लकालदेखि सुरु भएको हो। लाखे नाच इन्द्रजात्रामा विशेष गरेर देखिन्छन्। यस नाचको उद्देश्य दुष्ट शक्तिलाई टाढा राख्ने र नगरलाई सुरक्षा राख्ने मानिन्छ। यस बाजा, ढोल, मादल, नेवारी गीतहरूको तालमेलले ऊर्जा भरिएको नाच प्रस्तुत गरिन्छ। स्थानीय विश्वास अनुसार ल्याहेको आशीर्वाद पाउने र बालबालिकाको स्वास्थ्य राम्रो हुने विश्वास गरिन्छ। गाईजात्रा जीवन, मृत्यु र पुनर्जन्मको चक्र सम्झिने पर्व हो। हास्य व्यङ्ग्यको माध्यमबाट समाजमा सन्देश दिइन्छ। यस गाई जात्रामा लट्ठी नाच हुँदैछ।
गाईजात्रा विशेष गरेर काठमाडौँ, ललितपुर र भक्तपुरमा मनाइन्छ। अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र नमस्ते भन्न चाहन्छु।